अनि आज प्रधानमन्त्रीजीले त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने संकल्प र सपनालाई, तपाईँले देखेको सपनालाई खण्डित तुल्याउँदै संसदलाई विघटन गर्नुभयो। नागरिकको सपना के हुन्छ? तपाईँको सपना के हुन्छ? बजार भाउ घटोस्, राष्ट्रियता बलियो होस्, भ्रष्टाचार अन्त्य होस्, अनि तपाईँको प्रधान एउटा सपना हुन्छ आफ्नो जीवधनको रक्षा होस्। यो अवधिको बीचमा जीवधनको रक्षा तपाईँले हेर्नुभयो, वर्तमान सरकारले त्यो भूमिका प्रभावकारी राख्न सकेन। लकडाउनको बेलामा पनि सयौंको बलात्कार, चेलीबेटीको बलात्कारपछि हत्या भयो। विप्लव समूहले अहिले भर्खरै मोरङमा एकजना आदरणीय शिक्षकको घाँटी रेटेर बर्बरतापूर्वक हत्या गर्यो। कोरोनाको कारण यतै जीवन गुम्यो, उतै जीवन गुम्यो। तपाईँको जीवधनको रक्षा गर्ने शपथ खाएको सरकारले संविधानले निर्दिष्ट गरेको तपाईँको अधिकारलाई पनि सुरक्षित गरेन। तपाईँले स्वास्थ्य उपचार पाउनका लागि पनि नो ट्रिटमेन्ट नो ट्याक्स भनेर तपाईँले अपिल गर्नु पर्यो अनि स्वास्थ्य उपचार पाउनका लागि पनि सरकारलाई जबरजस्त ढङ्गले घचघच्याउनु पर्यो। जीवधनको रक्षा गर्ने तपाईँको चाहना, तपाईँको सपनालाई पनि पुरा गर्न सक्ने क्षमता यो सरकारले प्रस्तुत गरेन तपाईँको अर्को सपनाको। अनि पाँचौं सपना समृद्धिले गति लिन्छ भन्ने थियो। तपाईँले मत दिँदै गर्दा, मैले बोलिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको फेसबुक पेजबाट र अरू धेरै पेजहरूबाट तपाईँहरूले जसले हेरिरहनु भएको छ, आदरणीय दिदीबहिनी दाजुभाइहरू स्वदेशबाट हेरिरहनु भएको होला, गाउँहरूबाट या विदेशको दूर दूर टाढाको कुनै देशबाट, खाडीको कुनै मुलुकबाट हेरिरहनु भएको होला। हेरिरहँदै गर्दाखेरि तपाईँलाई लागेको थियो कि यो सरकार बनेपछि समृद्धिको सपना हाम्रो तीव्रतर गतिमा अगाडि बढ्नेछ। यस्तो सन्देश दिइएको थियो निर्वाचनको बेला कि यो देशमा समृद्धि त केही भएको छैन, काङ्ग्रेसको पालामा केही भएन। काङ्ग्रेसको पालामा जति भएका थिए ती सबैलाई जिरो सोच्ने देखाउने प्रयत्न गरियो अनि समृद्धिको ठुलो सपना तपाईँ समक्ष राखियो। लाग्यो गाउँमा पानीको धारा काङ्ग्रेसले भन्दै गर्दा त्यो तपाईँलाई समृद्धि जस्तो लागेन। हिन्द महासागरमा पानी जहाजमा झन्डा फहराउने कुरा समृद्धि जस्तो लाग्यो। काङ्ग्रेसले भन्यो गाउँमा हामीले गोरेटोहरू पुर्याएका छौँ, त्यसलाई कालो पत्रे गर्ने सपना राखौँ। तपाईँलाई लाग्यो कि त्यो सपना सपना होइन, सपना त चुच्चो भएको रेल कमरेड केपी ओलीले जे भन्नुभएको छ त्यो सपनाको सपना हो। तपाईँका ती सारा सपनाहरूलाई खण्डित गर्दै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले आज संसदलाई विघटन गर्यो। यसो सम्झेर हेर्नुहोस् त, तपाईँले मत दिँदै गर्दाखेरि कति अनुकूल परिस्थिति बनाएर दिनुभएको थियो। तपाईँले मत दिएर बनाएको सरकार कमरेड केपी ओलीको नेतृत्वको सरकारको अघिल्तिर अघिल्ला प्रधानमन्त्रीहरूले बेहोरे जस्तो चुनौती के थियो? थिएन। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री बन्नुभएको बेलामा यतातर्फ श्रीपेच लाएर दरबारमा बसेका राजा, शाही सेना, अर्कातर्फ क्यान्टोनमेन्टमा बसेका माओवादी लडाकुहरू, त्यो ज्वालामुखीको बीचबाट गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचन गराएर मुलुकलाई बाटो दिनुभयो। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गराएर सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेला जस्तो जटिलता थियो कमरेड केपी ओलीको सामुन्ने देशलाई समृद्धिलाई अगाडि लिएर जान, तपाईँको सपना पुरा गर्न, त्यो पनि थिएन। सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेला अघिल्लो संविधान सभा असफल भइसकेर छोडिएका घाउहरूलाई सुमसुम्याउँदै सबैलाई सँगसँगै साथ लिएर गएर समन्वय गरेर यता प्रचण्डलाई अर्कातर्फ केपी ओलीलाई गाँच्दै संविधान निर्माण गर्ने सामर्थ्य सुशील कोइरालाले राख्दै गर्दा जे जटिलता थियो होला कमरेड केपी ओलीको सामुन्ने त्यो पनि थिएन। संविधान निर्माण भइसके पछाडि 3 तहको निर्वाचन गराउनु थियो। मधेसमा विद्रोह भएको थियो, कैयौंको जीवन गुमेको थियो। कमरेड केपी ओलीले भाषण गर्न जाँदै गर्दा सप्तरीमा चलेको गोलीले 4 जना युवकको जीवन गुमेको थियो। त्यो प्रतिकूलताको बेलामा मधेसलाई विश्वासमा लिएर काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाले 3 तहको निर्वाचन गराए जस्तो जटिलता के कमरेड केपी ओलीको सामुन्ने थियो? त्यो पनि थिएन। तर समृद्धिको तपाईँको सपना पुरा गर्नलाई तपाईँको सपना बमोजिम तीव्र ढङ्गको नीतिगत सुनिश्चितताका साथ लामो यात्राको परियोजनाहरू निर्माण गर्न के उहाँले सक्नुभयो? त्यो पनि सक्नु भएन। समृद्धिको त्यो कथा, त्यो सपनालाई त्यतिकै छोडिराखेर काङ्ग्रेसकै पालामा भएका केही परियोजनाहरूलाई अगाडि बढाएर केही नवीन सपना र केही परियोजनाहरूमा मुलुकलाई लिएर जान सक्ने नराखेर तपाईँलाई भन्दै गर्दाखेरि चुलामा प्याट्ट गर्दा आउने ग्यास भनेदेखि ती कता गए, ती रेल आउँछ भनेर भनेका कुराको परियोजनाहरू कता गए? काङ्ग्रेसकै पालामा निर्माण सम्पन्न भएको 90% निर्माण सम्पन्न भएको मेलम्चीको पानीसम्म काठमाडौँमा नआइकन तपाईँको सपनालाई खण्डित गराएर प्रधानमन्त्रीजीले देशलाई अहिलेको राजनीतिक अस्थिरताको ठाउँमा पुर्याउनु भयो। छैटौँ सपना थियो लोकतन्त्र बलियो हुनेछ, लोकतान्त्रिक संस्कार र संस्कृति स्थापित हुनेछ। तर लोकतन्त्रलाई बलियो बनाउनलाई, सङ्घीयतालाई बलियो बनाउनलाई होइन, शक्तिलाई केन्द्रीकृत गर्नलाई, अधिनायक आकांक्षामा अगाडि बढ्नलाई, प्रधानमन्त्रीको कार्यालयमा शक्ति केन्द्रित गर्दै त्यही अहम र अहंकार राख्दै अन्तत लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम बनेको, जनताको भावना बमोजिम बनेको संसद विघटन गर्ने कुरामा प्रधानमन्त्रीजी लाग्नुभयो। अन्तिममा आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँको त्यस बेलाको प्रथम भन्नुहोस् या तपाईँको अहिलेको सोच्दै गर्दा सातौं सपना भन्नुहोस्, अरू केही होला नहोला तर कम्तीमा यो देशमा स्थिरता हुनेछ भनेर तपाईँले मत दिनुभयो। तपाईँले दुईटा एमाले र माओवादी मिल्दै गर्दा त्यो गठबन्धनलाई मत दिँदै गर्दा यो सोचेर मत दिनुभयो कि स्थिरता हुनेछ देशमा, कम्तीमा स्थिर सरकार हुनेछ। यो देश नबन्नुको कारण के होला भन्दा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष लगातार काम गर्न पाउनु भएन, कुनै दलले 5 वर्ष शासन गर्न पाएन, त्यसैले स्थिर सरकार बनाउने भनेर तपाईँले बलियो मत दिनुभयो। अनि सही हो, स्थिरतालाई सुनिश्चित गर्न हामीले संविधानमा दुईटा व्यवस्था गरेका थियौँ। एउटा, वर्षै पछि प्रधानमन्त्री फेरिने पद्धति नहोस् आगामी दिनमा भनेर संविधानमा हामीले व्यवस्था गरेका थियौँ। संविधान लेख्दै गरी कि कुनै पनि प्रधानमन्त्रीलाई 2 वर्षसम्ममा अविश्वासको प्रस्ताव ल्याउन पाइन्न। जब अविश्वासको प्रस्ताव ल्याइन्छ त्यसपछि फेरि पनि 1 वर्षसम्मको समयावधि अविश्वासको प्रस्तावको बाटोमा जान पाइन्न। अहिलेको प्रधानमन्त्रीजीलाई के संसदमा अविश्वासको प्रस्ताव आएको थियो? त्यो पनि थिएन। हामीले अर्को व्यवस्था गरेका थियौँ कि संसदले विकल्प दिँदासम्म मुलुकले नयाँ प्रधानमन्त्री प्राप्त गर्ने अवस्था बन्दासम्म यो संसद विघटित नहोस्। कतिपयले लेख्दा लेख्नु भएको छ, भन्दा भन्नुभएको छ। गिरिजाप्रसाद कोइरालाले पनि कुनै बेला विघटनको सिफारिस गर्नुभयो, विघटन भयो। विघटन स्वीकार्य अदालतबाट नभए पनि मनमोहन अधिकारीले पनि विघटन सिफारिस गर्नुभयो, शेरबहादुर देउवाले पनि गर्नुभयो, आज केपी ओलीले गर्नुभयो, कुन नयाँ कुरो? कतिपयले यो भन्नुभएको छ। तर आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँ हामी प्रष्ट छौँ, तपाईँ प्रष्ट हुनुहुन्छ। थप म टिप्पणी यहाँ राख्न चाहन्छु कि त्यो बेलाको संविधान अर्कै थियो, 2047 को संविधानको व्यवस्था अर्कै थियो। अहिले 2072 सालको असोज 3 गते नेपाली जनताले संविधान सभा मार्फतबाट निर्माण गरेको संविधानको व्यवस्था अर्कै छ। त्यसैले हिजो त्यो पनि विघटनको सिफारिस भयो, त्यस बेला भएको थियो, अहिले पनि त्यही भयो भनिराखेर पुग्दैन। हामीले यो संविधानमा यसरी संसद विघटन नहोस्, संविधान सभाको संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेर, विकल्प रहँदासम्म यो कार्य गर्नेछ भनेर संसदमा बनेका प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेको खण्डमा मात्रै चुनावमा जान सक्ने मार्ग प्रशस्त गरिराखेर हामीले एउटा कडी कडाउको बन्दोबस्त किन गरेका थियौँ भने त्यसरी नै पहिला फलाना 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 प्रधानमन्त्रीजीहरूको पालामा संसद विघटन भए, अस्थिरता भयो भनेर। त्यसैले तपाईँले देख्नुभएको स्थिरताको सपना पनि आदरणीय दिदीबहिनी दाजुभाइहरू यो बेलामा खण्डित भएको छ।
नमस्कार, म धरानबाट रमेश प्रसाइँ। आज लामो अन्तरालपछि सामाजिक सञ्जालमा फेरि आएँ। देशको दुर्भाग्य दुखेर तपाई समक्ष पोख्न आएको छु। सेयर गर्नु नगर्नु तपाईको इच्छा। गणतन्त्र नेपालको पहिलो निर्वाचित संसद विभत्सतापूर्वक आर्यघाटमा पुग्ने अवस्था सृजना भयो। दुई कामरेडहरूको अहंकार जुदाईको कारणले त्यसको मूल्य सारा देशले चुकाउनु पर्ने अवस्था आएको छ। आज लोकसेवालाई सामान्य ज्ञानका लागि एउटा प्रश्न उपलब्ध गराउन चाहन्छु, जीकेमा राख्न काम लाग्छ लोकसेवामा। नेपालको इतिहासमा नाट्य सम्राट बालकृष्ण समका पालादेखि आजसम्म रचिएको सबभन्दा निकृष्ट, सबभन्दा भद्दा, सबभन्दा खल्लो र घिनलाग्दो नाटक कुन हो? त्यो नाटकको शीर्षक हो वाम एकता। एकअर्काका चिर शत्रु केपी ओली र प्रचण्डले नक्कली अङ्कमाल गरेको त्यो दिन नेपालको राजनैतिक इतिहासमा काला अक्षरले लेखिनुपर्छ। त्यो एकता थिएन, केवल नौटंकी रहेछ। सोझा साझा निमुखा जनतालाई, सर्वहाराहरूलाई स्थिर सरकार र विकासको सपना देखाएर, लाटालाई पापा देखाए जसरी आश्वासन देखाएर झुलाउन भुलाउन षड्यन्त्रकारीहरूले रचेको नौटंकी थियो। त्यो एउटा स्वार्थपुञ्ज थियो। माधव कुमार नेपालको पार्टीको वरिष्ठ भइकन पनि आफ्नो नेतृत्व खोसिएको कुण्ठा, वामदेव गौतमको पार्टीबाट एक्लिएको हिंताबोध, झलनाथ खनालको पार्टी कब्जा गर्न नपाएको प्रतिशोध, अनि यी सबैका संयुक्त अस्त्र बने पुष्पकमल दाहाल प्रचण्ड। त्यसमाथि केपी ओलीको कसैलाई पनि पाषाण जति पनि नगन्ने मुडे अहंकारी बुद्धि। यी सम्पूर्ण स्वार्थी वर्गघातीहरूको दुर्मतिले गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रतिनिधि सभालाई सती पठाइदियो। अनि आज रमिता हेरिरहेको छ सारा संसारले। रमिता, नेपाली कार्लमार्क्स मदन भण्डारीका सहयात्रीहरूले गरेको राष्ट्रघातको रमिता, माओ सेतुङका चेलाहरूले राजनीतिमा देखाएको नाङ्गो नाचको रमिता। आज सामाजिक सञ्जाल हेरे, एक थरी मान्छेहरू भन्छन् ओलीले ठिक गरे, जे गरे ठिक गरे, यो संसद भङ्ग हुनै पर्थ्यो, विकास माइतीघर मण्डलाबाट देखिँदैन, ओली सरकारले काम गरिरहेको त थियो नि, प्रचण्ड लगायतका नेताहरूले कामै गर्न दिएनन्। अझ ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गर्दै थिए, राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने तयारी गर्दै थिए संसदमा। अनि संसद विघटन नगरेर के गरून्? 45वटा पदहरू त रिक्त राखिएको छ मुख्य संवैधानिक अङ्गहरूमा र प्रशासनिक अङ्गहरूमा। अनि यस्तो गुटबन्दी र घेराबन्दीमा परेर आफ्नै पार्टीको घेराबन्दीका कारणले काम गर्न नपाएपछि केपी ओलीले गरेको यो संसद विघटन सही हो। तर अर्का थरी मान्छेहरू भनिरहेका छन् कि केपी ओली स्वेच्छाचारी, अहङ्कारी छन्, दुर्बुद्धि छन्, कसैलाई समेट्न चाहँदैनन्। उनको यही मुडे अहङ्कारको परिणामस्वरूप आजको यो संसद विघटन भएको हो। जुन पक्षको राय सही भए पनि, यो रमिताको नायक र खलनायक जो जो भए पनि यो लोकतन्त्रमाथि भएको प्रहार हो। यो लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो। नेपालको वामपन्थी आन्दोलनको लगभग चोला उठ्यो, अब अर्धमृत अवस्थामा पुग्यो नेपाली वामपन्थी आन्दोलन। जनयुद्धदेखि झापा विद्रोहसम्मका शहीदहरूका सपना तुहाए, काटो खाए वर्गघातीहरूले केवल आफ्नो मुडे अहङ्कारको स्वार्थपूर्तिका लागि। सर्वोच्च अदालत एउटा अन्तिम विकल्प हुन सक्थ्यो यो निर्णय रोक्ने, यो लोकतन्त्र विरोधी निर्णयलाई उल्ट्याउने। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेर राणाको चरित्र र पछिल्लो रेकर्ड हेर्दा यो निर्णय उल्टिने कुनै सम्भावना देखिँदैन। आज मलाई मदन भण्डारी कमरेडको एउटा आदर्श वाक्य याद आइरहेको छ। कमरेड मदन भण्डारीले भन्नुभएको थियो कि यदि हामीले राजतन्त्र फाल्यौँ, राजतन्त्रको उन्मूलन भयो, तर राजतन्त्रको उन्मूलन भएर पनि जनताको जीवन स्तरमा कुनै परिवर्तन आएन भने, व्यवस्था अवस्था र प्रणालीमा कुनै परिवर्तन आएन भने हामीले गणतन्त्र प्राप्त गरे पनि त्यो उपलब्धि निरर्थक हुन्छ। आज मदन भण्डारीको त्यही वाक्य ढुङ्गाको अक्षर साबित भएको छ वर्गघाती स्वार्थीहरूको चरित्रको कारणले गर्दा। यसो भनेर म राजतन्त्रको समर्थन गरिरहेको छैन, गणतन्त्रको विरोध गरिरहेको छैन, किनकि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र मात्रै हो। दुई चारवटा बाँदरले खेत मासे भन्दैमा जङ्गलमा आगो लगाउन मिल्दैन। त्यसकारण लोकतन्त्रमा केही खराब अवसरवादी पात्रहरू देखिए भन्दैमा लोकतन्त्रको विरोध गर्नु अनुचित हो, मूर्खता हो। आदरणीय वामपन्थी बुद्धिजीवी कमरेडहरू, आजको नेकपामा जति पनि शीर्ष नेताहरू छन् नि, यिनका बलिदानका बखानहरू रक्षान्तिर मिल्काइदिए हुन्छ। अब यिनीहरूले भोगेको जेल, नेल र वनवास सारा राष्ट्र सेवाका निम्ति होइन, राष्ट्र चुस्नका निम्ति, रजाइका निम्ति, सत्ता भोग गर्ने लक्ष्यले मात्रै यिनीहरूले जेल, नेल र वनवास भोगेका रहेछन् भन्ने कुरा यिनीहरूको चरित्रबाट प्रमाणित भइसकेको छ। वामपन्थी कार्यकर्ता कमरेडहरू, अझै पनि यदि तपाईँको हृदयले यिनै नेताहरूको जयगान गर्न मन लाग्छ भने, यिनै नेताहरूलाई जिन्दाबाद भन्दै प्रचार गर्न मन लाग्छ भने तपाईँले आफ्नी आमाको दुधमाथि शङ्का गर्नुहोला। तपाईँलाई पिलाउने तपाईँकी आमाको दुधमा कतै तपाईँलाई रोबोट बनाउने कुनै रसायन त मिसिएको थिएन। सारा देशमाथि विभत्स प्रहार भएको छ लोकतन्त्रमाथि, शहीदको रगतले आर्जेको लोकतन्त्रमाथि। र मदन भण्डारीले बोलेको त्यो वाक्य आज ढुङ्गाको अक्षर सिद्ध भएको छ। मेरो महामहिम प्रधानमन्त्री कमरेड, तपाईँको एउटा जब्बरे झापाली झोकमा गरेको निर्णयको कारणले, एउटा यो कुकृत्यको कारणले अब पूर्व दरबारियाहरू, दरबारको रासो बासोमा हुर्केका लोकतन्त्र विरोधीहरूले फेरि लोकतन्त्रमाथि प्रश्न उठाउने अवसर पाउने भए, सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्ने भयो। केन्द्रदेखि प्रदेशसम्म, प्रदेशदेखि स्थानीय तह, गाउँ टोलसम्म तपाईँहरूले सबै 60-40मा विभाजन गर्नुभएको छ। अब सारा शासन व्यवस्थामाथि छिद्र छिद्र पर्ने भए। चुनावको दशौं अर्बको झमेला, तपाईँहरूको मुडे अहंकार जुदाईको यो मूल्य साधारण सर्वहारा जनताले किन चुकाउने? महामहिम प्रधानमन्त्री कमरेड, तपाईँलाई कसम, सुखानीका शहीदहरूको कसम, भोलि आफूलाई इलाम लगेर मारिँदैछ भन्ने थाहा पाउँदा पाउँदै पनि आज कारागारमा साथीहरूलाई राखेर पार्टी सङ्गठनको बारेमा ब्रिफिङ गर्ने कमरेड नेत्र घिमिरेको कसम, तपाईँलाई कसम रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ जस्ता योद्धाहरूको, तपाईँको प्रचुर राष्ट्रभक्तिलाई प्रमाणित गर्नुहोस्। यति बेला प्रचण्डसँगको शत्रुताभन्दा देश र लोकतन्त्रको हित ठुलो हो। त्यसकारण महामहिम कमरेड, फिर्ता लिनुहोस् यो संसद विघटन। यो संसद विघटनले राष्ट्रको अहित गर्छ, लोकतन्त्र विरुद्ध छ यो कदम। जनयुद्धका पूर्व सुप्रिम कमान्डर कमरेड, तपाई पनि यति बेला आत्मकेन्द्रित, स्वार्थी, सामान्य छविलाल मास्टर नभइदिनुहोस्। प्रचण्ड हुनुहोस् कमरेड, प्रचण्ड। तपाईको निम्ति तपाईको एक आदेशमा, एक इशारामा आमाको काखबाट उछिटिएर छातीमा गोली थापेर यमराजको हातमा पुगेका ती आत्माहरूको अलिकति त इज्जत गर्नुहोस्। मदन भण्डारी र पुष्पलाल जस्ता कम्युनिस्ट नेताहरूको अलिकति त स्मरण गर्नुहोस्। यति बेला केपी ओलीलाई ढाल्नुभन्दा लोकतन्त्रलाई, गणतन्त्रलाई सम्हाल्नु ठुलो हो, राष्ट्र र गणतन्त्रको हित ठुलो हो। र यदि यति जनताले विरोध गरिरहँदा, यति विघ्न प्रश्न जनताले उठाइरहँदा, यति विघ्न शुभेच्छा राखिरहँदा पनि मैमत्ता भएर यी नेताहरू मध्यावधिमा गए भने, संसद विघटनको यो लोकतन्त्र विरोधी निर्णय सच्चिएन भने नेपालको इतिहासले केपी ओली, प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल र माधव नेपाललाई नेपालको राजनैतिक इतिहासले कहिल्यै क्षमा गर्नु हुँदैन। धिक्कार्नुपर्छ यिनीहरूलाई त्यसरी नै जसरी कम्बोडियाको इतिहासले खमेरुजलाई धिक्कार्छ। र नेपाली जनतासँग एउटा अवसर छ। उहिले उहिले राजतन्त्रको प्राचीन कालमा राजाले एउटा शपथ लिनु पर्थ्यो रे, यदि तपाईहरूमाथि, जनताहरूमाथि मैले ज्यादती गरेँ भने मलाई ईश्वरले मृत्युदण्ड प्रदान गरोस्। आज त लोकतन्त्रमा ईश्वर भनेकै जनता हो, जनता जनार्दन हो। त्यसकारण हामीसँग अवसर छ कि यी मैमत्ता भएर यदि मध्यावधि चुनावमा गए भने त्यो मध्यावधि चुनावमा हामीले यी शीर्षस्थ नेताहरूलाई दण्ड दिनुपर्छ। चुनावको माध्यमबाट, भोटको मतको माध्यमबाट, ब्यालेटको माध्यमबाट यिनीहरूलाई, यिनको राजनीतिक भविष्यलाई अन्तिम श्रद्धाञ्जली दिनुपर्छ ताकि एउटा नजिर बस्न सकोस्। र यदि त्यस्तो भएन भने, यदि जनताले त्यो मध्यावधि चुनावमा पनि यिनलाई दण्डित गरेनौँ भने, तपाई हामीले यिनको राजनीतिक भविष्यलाई श्रद्धाञ्जलीसम्म पुर्याएनौँ भने एउटै कुरा प्रमाणित हुनेछ, फेरि पनि केपी ओली, प्रचण्डले चितवन, सिराहा, झापा, काठमाडौँ वा कुनै पनि स्थानमा यी आजका नेकपाका शीर्ष नेताहरूले चुनाव जिते भने एउटै कुरा प्रमाणित हुनेछ कि नेपाल भन्ने देशको भाग्यमा परिवर्तन लेखिएको रहेनछ र नेपाली जनताको चेतना, तपाई र म जस्ता नेपाली जनताको चेतना वन्यजन्तु पनि, तपाई र म जस्ता नेपाली जनताको चेतना वन्यजन्तु जति पनि रहेनछ। किनकि वन्यजन्तु पनि एक स्थानमा अथवा एक जीवबाट खतरा देखेपछि त्यसको वरिपरि फेरि फर्केर जाँदैन। इति श्री।
आदरणीय दर्शकवृन्द, र यो भिडियो हामीले यसरी खिचिरहँदा, रमेशजीको भिडियो खिचिरहँदा, वन्यजन्तुको कुरा गरिरहँदा पछाडि केही कुकुरहरूको आवाज पनि आइरहेको छ। हामी असाध्यै मध्यराती छौँ र विभिन्न किसिमका मिडियाहरूमा विभिन्न किसिमका समाचारहरू आउँछन् र जसले हामीलाई उत्तेजित बनाउन सक्छ। हामी संयम भएर बिल्कुल आफ्नो निम्ति सोच्ने बेला आएको छ, यति बेला देशको निम्ति पनि सोच्ने बेला आएको छ। तर हामीले यति बेला
एउटा कुरा जीवनजी, एउटा कुरा मैले अघि भन्न छुटाएँ। यति बेला अब फेरि अर्को जनआन्दोलनको नाटक रचिन सक्छ। कुनै बेला माधव नेपाल प्रधानमन्त्री हुँदा, प्रचण्डले राजीनामा दिएर माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि लाखौं लाख जनतालाई चाउचाउ चिउरा खुवाएर बिना कारण काठमाडौँका सडकमा उतारिएको थियो।
पक्कै पनि अब
त्यसरी नै अब फेरि जनआन्दोलनको नाटक रचिन सक्छ। यसको कुनै पनि अर्थ छैन। त्यसकारण यिनीहरूका लागि अब नमरौँ, आफ्नो ज्यान नथापौँ। म सबैलाई संयम हुन अनुरोध गर्छु।
पक्कै पनि सडकमा जाँदा निकै नै सोचेर जाउँ र राष्ट्रको निम्ति अलिकति आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो सोच्ने समय चाहिँ रमेशजीले पक्कै पनि यति बेला आएको छ भन्नुभएको छ। सबैले स्वविवेकले काम गरौँ ताकि उत्तेजनामा कसैको ज्यान नजाओस्।
नजाओस्।
र थप अपडेट हामीले चाहिँ अहिले यति बेला हामीले फेरि यो सम्पूर्ण जानकारी र हाम्रो पर्सनल यो फेसबुकबाट राखेका छौँ, यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबैमा पुग्न सकोस्। र थप अपडेट चाहिँ हामी एक्सन नेपाल अनलाइन टिभीबाट विभिन्न व्यक्ति तथा पात्रहरूसँग ल्याउने प्रयत्न गर्ने नै छौँ। रमेशजी धन्यवाद।
धन्यवाद।
प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी विजय पाराले दुःख पायो साराले, विजय केपीको पाराले दुःख पायो साराले। प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। केपी ओलीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। खड्का प्रसादलाई कारबाही गर, कारबाही गर, कारबाही गर। खड्के तेरो पाराले दुःख पायो साराले, खड्के तेरो पाराले दुःख पायो साराले, खड्के तेरो पाराले दुःख पायो साराले, खड्के तेरो पाराले दुःख पायो साराले। केपी ओलीलाई केपी ओलीलाई कारबाही गर। खड्के तेरो पाराले, खड्के तेरो पाराले, खड्के तेरो पाराले, केपी ओलीलाई कारबाही गर, केपी ओलीलाई कारबाही गर, असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर।
अभियानको राजनीतिक घटनाक्रम जुन ढङ्गले विकास भयो त्यसबारेमा हामी मन्त्रीहरूले सामूहिक ढङ्गले आफ्नो धारणा सार्वजनिक गर्नको लागि यो भेटघाट कार्यक्रम राखेका हौँ। यहाँहरू जो उपस्थित हुनुहुन्छ सबैलाई म स्वागत गर्न चाहन्छु र हामी 7जना मन्त्रीहरूले तयार गरेको यो राजीनामा सम्बन्धमा म वाचन गर्न चाहन्छु। आज मिति 77 पौष 5 गतेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मुलुकको राजनीति र पार्टीमाथि आइपरेको अकल्पनीय सङ्कटको अवस्थामा नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बचाउन हामी सधैँ झैँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। गिरिराजमणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन अनन्त मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव मन्त्री श्रम तथा रोजगार, बिना मगर मन्त्री खानेपानी तथा सरसफाई। यो हाम्रो राजीनामा सम्बन्धमा हामीले सार्वजनिक गरेको यो यहाँहरू सबैलाई हामी यहाँ फोटोकपी हुँदैछ, उपलब्ध गराउने।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ। यसले नेपाली जनताले ठूलो बलिदानीपूर्ण सङ्घर्षद्वारा प्राप्त गरेको राजनीतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। संविधान त संविधानको रक्षकको समेत भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूबाट यो असंवैधानिक कदमलाई स्वीकार गरिनु पनि गम्भीर रूपमा आपत्तिजनक भएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्दछ र यसको राजनीतिक प्रतिवाद गर्दै कानुनी उपचार खोज्नेछ। हाम्रो पार्टीका सबै नेता, कार्यकर्ता र पार्टी पङ्क्तिलाई संविधानको प्रावधान, मूल्य मान्यता एवं मर्म विपरीतको यस असंवैधानिक, अलोकतान्त्रिक एवं निरङ्कुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा जुट्न आह्वान गर्दछ। हाम्रो पार्टी संसदभित्र र बाहिरका सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, र लोकतन्त्र पक्षधर शक्तिहरू र आम जनसमुदायलाई यो असंवैधानिक एवं निरङ्कुश कदमको विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकताबद्ध भएर उभिन तथा भूमिका खेल्न अपिल गर्दछ। 2, पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री श्री केपी शर्मा ओलीले यही पुस 5 गते स्वेच्छाचारी किसिमले हठात प्रतिनिधि सभा विघटनको सिफारिस गरी नेपाली जनताले कठोर र बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित जनताको सार्वसत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामाथि निर्मम प्रहार गर्नुभएको छ। पार्टी स्थायी कमिटिको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठुला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता, पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गर्दै देश, जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 को धारा 56 को कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। यसको लागि पुस 7 गते केन्द्रीय कमिटिको बैठक काठमाडौँमा बोलाउने निर्णय गरिएको।